ह्याप्पी बर्थडे भाग्य नेउपाने। कपाल त कस्तो राम्रो छ है।
सबैभन्दा बढी फ्यानै कपालदेखि।
बल्ल आमालाई
बाँच्दैन
मेरै जन्मदिन। आजको जन्मदिन चाहिँ कस्तो हुन्छ त? आज म 121 वर्षको आमा उहाँलाई भेट्न जाँदैछु। कसरी मनाउँदैछु त आज बर्थडे हेर्नु है। यो चाहिँ मेरो टिकटक, फेसबुक, युट्युबमा रहनुहुने सबैजना। म बर्थडेको बेलामा कतै नगई यता आएको छु। यहाँ चाहिँ म योभन्दा अगाडि पनि आएको थिएँ। यहाँ आमा हुनुहुन्छ, नमस्कार।
एउटा उठाइदियो।
ए आमा, यहाँ उहाँलाई बाहिर ल्याउन मिल्छ?
हिँड्न सक्दैन।
21 पुग्यो अहिले।
ए 121 वर्ष? आमामामामा,
20 थियो, 21 लाग्यो।
121 वर्ष।
लाग्यो।
फेरि नेपालकै सबैभन्दा
जेठी आमा।
जेठी आमा यहाँनिर। अब आमालाई चाहिँ आजको जन्मदिनको स्पेसल भेट छ यो जन्म।
हामीले त्यति कुरा राख्दैन।
उहाँ चाहिँ तपाईँ कति वर्ष हुनुभयो?
हजुर, म 26 साले।
ए 26 साले चाहिँ हो भनेपछि त लगाइदिनु भयो। अब आज मैले भेट्न आएको आमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ यहाँ चाहिँ। आमा नमस्कार। आमा बोलेको चाहिँ बुझ्नुहुन्छ हौ अझै पनि। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
ভালো ছিস?
के भनौँ? हँ, सन्चै हुनुहुन्छ? कान पनि त सुन्नुहुन्न नि त हौ। थोरै।
राजवंशी भाषा। के कचे ভালো ছিস कचे ভালো छु।
के भन्नुभयो?
हिँड्न सक्दैन भन्छ।
बोल्न सक्दैन।
बाँच्दैन भन्नुहुन्छ?
त्यस्तै
बाँच्नुहुन्छ अब।
अब अहिले 3-4 दिनदेखि त्यही कुरा भन्छ।
के 3-4 दिनदेखि के भन्नुहुन्छ?
त्यही कुरा भन्छ, म बाँच्दैन, राम्रो खानु, राम्रो बस्नु। के हो?
सेलरोटी लान्छ।
त्यो आफ्नो उजोर खाची।
कुरा गर्नु त तपाईँ आएर के भन्नुहुन्छ?
छेउमा बस्नु त आमा चाहिँ तपाईँ चाहिँ बसेर कुरा गर्नु न।
आमालाई भन्छ म अब बाँच्दैन, राम्रो खानु, राम्रो बस्नु, कसैको साथमा लडाइँ झगडा नगर्नु।
तपाईँहरूलाई त्यो भन्नुहुन्छ?
त्यही भन्छ मलाई। मलाई स्याहार गर्छ, राम्रो खानु।
तपाईँ त कति भाग्यमानी बुहारी हुनुहुँदो रहेछ कि यति बेलासम्म।
आज कति दिनदेखि सेजामेहरू हाँक्छ, मुत्छ, पाखना गर्छ, सबै साफा सुफा मान्छे नुहाएर धोएर ठिक्क पारेर म राख्छु।
है।
बाहिर जान सक्दैन।
तपाईँहरूले त नि, तपाईँहरू त मन्दिर जानु पर्दैन।
पर्दैन, आमालाई ढोग्दाखेरि हुन्छ सबै।
पुग्छ है। आज म मेरो जन्मदिनको दिन त म उहाँलाई भेट्छु अनि हामीलाई त कता कति डर थियो ला आमा हुनुहुन्न कि बा, होइन? तर यदि आफूलाई आज यति खुसी लागेछ कि आमालाई भेटेको छु, जो 120 वर्षको आमा हुनुहुन्छ पछाडि। उहाँ कमजोर, योभन्दा अघिल्लो वर्ष आउँदाखेरि उहाँका रहरहरू के खानुहुन्छ भन्दा उहाँले भन्नुहुन्थ्यो यो चिज, यो चिज, यो चिज, र यहीँ छेउमा भएको पसलमा गएर हामीले ती चिजहरू किनेर ल्याएको थियौँ। तर ती रहरहरू पनि मर्दै गएछन् अहिले आमाका। योचोटि के खानुहुन्छ आमा भनेर सोद्धा केही खान सक्दिनँ, बाँच्दिनँ भन्दै हुनुहुन्छ। तर उहाँलाई अब के चाहिन्छ भने दुधहरू किनेर ल्याउनु, होइन?
दुध हाम्रो घरमै छ।
घरमै छ।
खान्छ।
अनि के बिहान बेलुका चाहिँ के के दिनुहुन्छ अरू खानेकुरा?
बिहान दुध चिया, दुधसँग बिस्कुट, अनि पछाडि अलिक अलिक दिन गयो भने अनि चुरा अनि सब्जी, तर खाँदैन, छुपेर राखेको छ, खाएको छैन।
है।
खाएको छैन। बिस्कुट पनि एउटा दुईवटा मात्रै खान्छ।
अनि नातिनी त्यो उमेरको हुनुभएछ, बुहारी तपाईँ यो उमेरको, होइन?
के गर्नु?
उहाँलाई चाहिँ तपाईँको बिहे भएको चाहिँ कति वर्ष भयो यहाँ? तपाईँको चाहिँ 70 वर्ष 72 वर्ष पुग्नु भएछ। 55 वर्ष त्यही 12-15 वर्षकै उमेरमा तपाईँको पनि, होइन? त्यो बेलामा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो कामहरू, खाने चाहिँ के खानुहुन्थ्यो यति यत्रो उमेर?
सबै खान्थ्यो नि, गर्दै थियो, खाँदै थियो, घरको भित्रमा सबै छ, बाहिर जानु पर्दैन। यो घरमै खेती थियो, गोवाली एक गोली गोरु भैँस थियो, अनि तेल पिलेको मिसिन पनि थियो, सागसब्जी थियो।
हजुर। है। आमा चाहिँ के गर्नुहुन्थ्यो पहिले चाहिँ? खेती किसानै हो?
खेती।
खेती किसान।
हिँड बाहिरमा जन बन्न गएको थिएन।
बाहिरतिर कतै जानु भएन?
जानु दिँदैन थियो उसको बुवा आमालाई।
कान्छी छोरी हो, प्यारी थियो।
ओहो, कान्छी छोरी हो। उहाँका जस्तै कतिजना छोरा नाति नातिना छन् त उहाँका?
यहाँ अहिले?
जम्मा जस्तै हजुरआमाको, उहाँ आमाको चाहिँ कतिजना नाति नातिना?
हजुरआमाको छ, नातिनी नाति छ, नातिनी पनि छ।
पनाति पनातिना?
पनाति भएको छैन अहिले।
पनाति हुन्छ त।
ए कहाँ घर?
उमहर आशा
ए छ, पनाति पनि छ, नातिको नाति पनि छ छ छ।
है। अनि 120 वर्ष पुग्नु भएको भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो नागरिकताहरू चाहिँ कतिको छ कि उयो एकचोटि यहाँनिर मेची नगरमा
नागरिकतामा त आमाको गन्डगोल छ, नागरिकतामा गन्डगोल छ।
गन्डगोल छ त, नागरिकता गन्डगोल छ।
एकचोटि मेची नगरपालिकाबाट त्यो न्युज आएको थियो है सर, 120 वर्ष नेपालकै वृद्ध आमा भनेर समाचार आएको देखेर हामी पनि आयौँ। अनि सम्मान पनि गरेको थियो यहाँ उहाँलाई है। अहिले
नागरिकतामा गन्डगोल छ।
उहाँलाई वृद्ध भत्ताहरू सबै आउँछ?
आउँछ।
आउँछ अहिले 12,000 गरिदिन्छ।
अनि आमाले चाहिँ के के भन्नुहुन्छ अहिले तपाईँसँग यो पछिल्ला दिनहरूमा बिमारी हुँदाखेरि म बाँच्दिनँ है?
बाँच्दैन भन्छ, राम्रो बस्नु, राम्रो खानु, कसैसँग झगडा नगर्नु, यी घर नछोड्नु, घर छोडेर कता नजानु, यो घरमा बस्नु, हामी त्यस्तो भन्छ।
है। प्रायः राजवंशीहरूले चाहिँ यसरी टक्क माटोले लिपेर होइन टक्क बनाउ। हजुर।
घर त छ नि भाइ हो त, तर आमालाई छोडेर कसरी जानु?
हजुर। यो घर चाहिँ आमाले बनाएको हो?
ए होइन, हामीले बनाएको आमालाई हामी बस्नु लागि।
हजुर।
घर त पाकीको घर त छ नि छोराको ठाउँमा।
तपाईँहरूको यहाँ पछाडि पनि छ हो यो।
त आमा अर्डर गर्न सक्दैन, आमालाई छोडेर कसरी उता गएर बस्नु?
हजुर।
त्यही आमा पनि दुःख गरेको, हामी पनि दुःख गरेको मा भुइँमा।
हो, राम्रो हो त्यो त। आमालाई यहाँ सुताएर तपाईँहरू त्यहाँ गएर
आमालाई छोडेर उता जानु त हामीले भएन नि।
भएन।
आमाको नाम चाहिँ के हो?
नाम चाहिँ के हो?
पोहानी,
पुहानी।
हजुर, पुहानी।
पोहानी,
पुहानी।
पोहानी राजवंशी।
पोहानी राजवंशी।
ए, तपाईँहरूसँग भन्नु त,
कति सालदेखि बस्नुभएको तपाईँहरू यहाँ?
यहाँ हाम्रो बाबुकालको छ त।
यहाँ बाबुकालदेखि बसेको।
बाबु
तपाईँहरूको बुवा हजुरबुवाहरू पनि
ए सबै यहाँ, सबै यहाँ।
बाउ बाजे
यसको पनि आमाको पनि, हाम्रो पनि, सबैको पनि, दाजुको पनि,
आमा जन्मेकै यही ठाउँमा हो?
यी सबै जन्मेको ठाउँ हो यहाँ।
ए, भनेपछि आजभन्दा 121 वर्ष अगाडि। आमाको बर्थडे चाहिँ कुन दिन हो, कुन दिन जन्मिनु भयो थाहा छ तपाईँलाई? बर्थडे जस्तै वैशाख, जेठ, असार, साउन?
यसको जन्म कुन हुन्छ कि किबा
असार महिना हुन्छ, असार महिना हुन्छ,
असारमा हो?
महिना थियो।
असारको महिना।
असार साउनमा थियो।
अब त आमालाई कति वर्ष पुगे के सबै बिर्सिसक्नुभयो है?
ए अब त भन्नु सक्दैन, त्यो खालि कुरा त्यही मात्र बस्दैन।
सक्दैन।
म अब थाम्दैन, म अब मर्छु, म अब मर्छु, त्यही भएर त फेरि
त्यही मात्रै भन्नुहुन्छ।
जस्तो नि तपाईँ नै यति धेरै एज भइसकेको छ होइन, तपाईँ त बिहा गरेर आउँदाखेरि त आमा त तगडा हुनुहुन्थ्यो नि त होइन?
तगडा हुन्थ्यो नि।
अब यति लामो समयसम्म बाँच्नुभयो, खानपान चाहिँ उहाँ तगडा हुँदा के के खानपान थियो क्या उहाँको, के के खानुहुन्थ्यो, कस्तो कस्तो चिजहरू खानुहुन्थ्यो?
ए खानु कुरा त सबै खान्थ्यो, दुध दही घरमा दुध दही थियो त्यति बेला, गोला पनि थिएन,
भैँसी थियो,
माछा मासु?
माछा मासु पनि
माछा मासु सबै सबै
सबै है?
प्रस्त थियो।
प्रष्ट थियो नि।
कतिको कडा कडा सासु हुनुहुन्थ्यो नि तपाईँको त्यो बेलामा उहाँ चाहिँ?
ए थिएन कडा शासन थिएन, सागसब्जी किन्नु परेको थिएन, दुध दुध किन्नु परेको थिएन, घरमै थियो।
हो है। तर अझै पनि उहाँका हात खुट्टाहरू चाहिँ उभिएर हिँड्न सक्ने चाहिँ अवस्था छैन।
छैन अहिले सक्दैन, अब सक्दैन।
अघिल्लो वर्ष त यो आँगनहरू उहाँ आफैले सफा गर्नुहुन्थ्यो है? कसरी कति भयो थला पर्नु भएको चाहिँ यसरी?
ए थला परेको भन्नु न हप्ता दिन भयो, भर्खरै हो थला परेको।
ए, भर्खरै हो?
हिँड्दै थियो, खाँदै थियो, आफ्ना नुहाउँदै थियो, अब त सक्दैन।
ए, आफै नुहाउनुहुन्थ्यो
आफ्नो इनारमा जान्छ, टोइलेट बाथरुम गर्नु इनारमा जान्छ आफै।
आफै?
अब यो हप्ता दिनदेखि सक्दैन। खाना छोडेको छ भने कसरी हिँड्नु? यहाँ हामीले घाँस काट्नु गएको थियो, यो उभिएको थियो, यताबाट उता नर्यो, नर्नु भयो।
लड्नुभयो। ओहो।
एकचोटि चोखी थियो, चोखीमा दुईचोटि नर्नु भयो, उसले मैले चोखी हटाइदियो।
अब हामी चाहन्छौँ अब आमाको यो वर्षको बर्थडेमा चाहिँ म यहाँ आएँ, जन्मदिन थियो आज मेरो, अर्को अर्को वर्ष पनि आमालाई हामीले भेट्न पाऊँ। म मेरो जन्मदिनमा मलाई पनि यो फेसबुक टिकटकबाट आएको पैसा थियो। अब यो पैसा चाहिँ के भने पार्टी गरेर गएर केक काटेर सकेको भए पनि सकिन्थ्यो, कसैलाई दिँदाखेरि पनि सकिन्छ, तर मलाई आनन्द चाहिँ आमालाई भेटेर थोरै भए पनि।
सकिन्छ।
अनि यो पैसा चाहिँ तपाईँहरूले चाहिँ आमाकै लागि खर्च गरिदिनु होला, होइन?
ल ल ल, आमाकै लागि त अनि ब्याङ्कमा राख।
हामीले आमाको पैसा त उसको भत्ता आउँछ कि भाइ, आमा ब्याङ्कबाट।
यसो गरिदिनु न, दुधहरू किन्ने हो या त के के खानुहुन्छ, जस्तै उहाँले रहर गर्नु जेलसम्म, उहाँ अब 121 वर्षको हुनुहुन्छ, हामी त अब 121 वर्ष बाँचिँदैन,
बाँच्दैन हामी त कस्तो भयो।
हामी त त्यो भाग्य नै लिएर आएको छैनौँ आमाले जुन भाग्य पाउनु भएको छ, होइन? अब आमालाई चाहिँ दिन पाउनु चाहिँ हाम्रो भाग्य हो फेरि, होइन?
भाग्य हो।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यो चाहिँ आमालाई के के खानुहुन्छ दिनु होला, के भन्नुभयो?
कमरा लागिस, कमरा लागिस।
ल यो पैसा चाहिँ यो टिकटकतिरबाट मलाई आएको थियो, मैले आमालाई दिन पाउनु भनेको चाहिँ यो जति पनि मलाई सपोर्ट गर्ने उहाँहरूको लागि। के भयो, गाह्रो भयो अरे?
कम्मर कम्मर कम्मर
ए कमर है, ल यो राख्नु, हामी पनि जान्छौँ। ल आमालाई के के खानुहुन्छ त्यो चाहिँ तपाईँहरूले अब तपाईँहरूले यत्रो सेवा गर्नुभएको छ, होइन?
ल
तपाईँहरू दिनरात हेरेर यो उमेरसम्म ल्याउनु भएको छ, होइन?
त्यहाँ मुछ्छ, त्यहाँ हग्छ। अनि अहिले चाहिँ
है
ओछ्यानमा हाँक्छ मुछ्छ, के गर्नु अब, होइन गर्नै पर्छ, हाम्रो कर्तव्य हो, घृणा गर्नु हुँदैन।
होइन, यसो यो त
उसको सफा सुफा राख्नुपर्छ, मलाई पछाडि दुःख नहोस्,
बुझ्नुभयो
हो त,
बुझ्नुभयो।
आमालाई स्याहार गर्दाखेरि मेरो पछाडि दुःख नहोस्, मैले भगवान् पनि पर्दैन।
तपाईँले त भने नि तपाईँ मन्दिर जानु पर्दैन, आमालाई सेवा गर्नुभयो भने
अब आमालाई छोडेर कता पनि जानु सक्दैन भाइ, आमालाई स्याहार गर्नुपर्छ।
है।
हाट बजार कता म जान्दैन।
ल आमासँगको एउटा फोटो चाहिँ नि, फोटो चाहिँ चिटिक्क पारेको, त्योबाट साइडबाट खिच्न पनि मिल्छ, भिडियोसहित नै अलिक साइड साइडबाट खिचिदिनु ल। यो चाहिँ भिडियो गर्नु कि अनि साइडबाट फोटो हानिदिनु ल सर।
उतैदेखि जाने, उतैदेखि उतैदेखि।
अलिक यता जानु तपाईँ, यो साइडबाट, तपाईँ चाहिँ अलिक यता, त्यहाँबाट। यो चाहिँ भिडियो नै छ है, भिडियो चाहिँ। यो चाहिँ भाग्यमानीले मात्रै खिच्न पाउने फोटो हो। आज त्यो भाग्य मेरो जन्मदिनको दिन आमालाई भेट्न आएको छु, 120 वर्षको आमालाई, जुन होइन पर्दैन पर्दैन, आमालाई त कहाँ नमस्कार, आमाले त आशीर्वाद दिने हो है। आमालाई भेटेर आमालाई भेट्नु नै हाम्रो लागि चाहिँ ठुलो कुरो हो क्या। मन्दिरमा भगवान् भेटे बराबर जीवित भगवान्, आमा आफैमा भगवान्, त्यही माथि 121 वर्ष पुग्नु भएको आमा। आमाले जति यो देशमा अहिले बुझ्ने कमै हुनुहुन्छ होला, 121 वर्ष अगाडिकोदेखि अहिलेको जीवितै त पृथ्वीमै कम मान्छे, औँलामै भाँच्दा सीमित मान्छेहरूमध्येको भाग्यमानी आमा र उहाँलाई भेट्न पाउने। अनि यो भिडियो आज मैले आमालाई भेट्न चाहिँ किन आएँ भने थोरै भए पनि सपोर्ट, जन्मदिनको दिन चाहिँ आमालाई त सहयोग गर्ने, सपोर्ट गर्ने त हुँदै होइन, किन आमाबाट त हामी लिने हो, तर आमालाई जे जे चाहिन्छ त्यो चिज चाहिँ एक वर्षको लागि या त पुगेन भने फेरि त्यो भेट्न आएको थियौँ, एकदम आनन्द लाग्यो। ल आमा राम्रोसँग बस्नु होला, स्वास्थ्य बिग्रिँदा चाहिँ एकदम दुःखद कुरा छ, स्वास्थ्य अलिक बिग्रिँदै गएछ। पानी, ए पानी हो, आफै आफ्नै हातले त गिलास उठाउनु सक्नुहुन्न है अहिले त, बिजोकै छ नि। ल एकदम ल आमा हामी जान्छौँ, ल बस्नु, ल गयौँ भनिदिनु त।
जाबे।
आमासँग एकैछिन भेटेपछि अबको यात्रा मेरो मानव सेवा आश्रम बाहुनडाँगीतिर हुँदैछ।
यस पछाडि जाने भनेको चाहिँ हामी बाहुनडाँगीमा हो।
65 जना सडक आश्रित विभिन्न ठाउँबाट ल्याएका मनोरोगीदेखि धेरैजना देशैभरि उहाँहरूले राख्नु भएको छ।
राजन श्रेष्ठ मानव सेवा आश्रम। अनि अलिकति यता जाँदाखेरि हाम्रा क्यामेराहरूले इन्डिया देख्छन् पुरै।
म भने झापामा भएको कारणले बाहुनडाँगीमा मानव सेवा आश्रममा आजको बेलुकाको खाना उहाँहरूसँग गर्नेछु।
बेची खोलाको किनारै किनार सुन्दर रमणीय दृश्य सर जाँदाखेरि हुन्छ अरे।
जतिले हेर्दै हुनुहुन्छ एकैछिन बस्नु। यहाँ हुनुहुन्छ 63। सबैभन्दा जेठी चाहिँ आमा नै हो। आमा कति वर्ष पुग्नु भयो हजुर?
100 पुग्न अब एक वर्ष छ।
100 पुग्न? आमामा
59 पुगेँ।
हो नि, होइन? भनेपछि यहाँ 65 जना मध्येको आमा चाहिँ तपाईँ हुनुहुन्छ। सबैलाई अराई कराई त गर्नुहुन्छ नि, अरूलाई अराउने कराउने त गर्नुहुन्छ नि?
हजुर। अराउँदिनँ।
कसैलाई पनि। बुढाबुढी भएपछि, रोगी भएपछि सबैले हेप्छ। तरुनी तन्देरी हुँदा मात्रै आँखा झ्याम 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 गर्छन् र खुसी हुन्छ।
हो
हो, होइन भने को?
आमा सकिन्छ। हो हो आमा हो। गीत है के अरे
भगवान शरण परौँला।
होइन होला आमा।
कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीको आँसु नझार। वृन्दावनैमा वृन्दावनैमा कृष्णजी जानुभयो राधिकालाई सम्झी मनैमा।
आमालाई लिएर पो काठमाडौँ गएर गीत रेकर्ड गराउनु पर्छ जस्तो छ त। दामी मानव सेवा आश्रमको यो कान्छो शाखा हो नि नानी होइन, जुन झापाको बाहुनडाँगीमा करिब 65 जना यहाँनिर लक्ष्मीनारायणहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ यहाँ हरेक। र विशेष गरी मैले आमाको स्टोरीलाई बनाउँदैछु। आमाको चाहिँ यहाँ दुःखद कुरा छ। बेलामा चाहिँ मानव सेवा आश्रममा म आएको छु। र गङ्गा दिदीहरू कता जानुभयो अरे नानी? गङ्गा दिदी, खुसी बहिनी, यहाँ अब सबैजनाको भोजन सेवा चाहिँ दिउँसोको सेवा चल्दै रहेछ, खाजा सेवा हो टक्कसँगले। खाजा सेवामा आम्मामा यति साना साना नानीहरू यति मजाले टक्क सेवा गर्ने नानीहरू। आमालाई पनि सबैजना बसेर पलेटी कसेर मानव सेवा आश्रममा यहाँ चाहिँ अर्कै आनन्द छ। मन्दिरमा जानु, भगवान्लाई त हामी के दिन सक्छौँ र? हामीले दिन सक्ने भनेकै यहाँ आएर आश्रममा दिन होइन, यहाँ त आएर हेर्दाखेरि पनि छुट्टै आनन्द हुन्छ। तपाईँको बर्थडे छ, तपाईँको केही स्पेसल दिन छ भने चाहिँ नेपालभरि जहाँ रहेको आश्रम मानव सेवा आश्रममा गएर पनि तपाईँले भोजन सेवा गराउन सक्नुहुन्छ। नानी बिहान दिउँसो बेलुका 3 चोटि हुन्छ हो दिउँसो खाजा? 4 चोटि?
बिहान 10 बजे, बिहान 5 बजे अनि 5-6 बजे, 5 बजे त हामी यहाँ सबैजनाको सुरुमा मर्निङ उयो रुटिन हुन्छ।
हजुर,
मर्निङ सकेर त्यसपछि 10 बजे खाना, दिउँसो खाजा अनि बेलुका खाना, 4 टाइम।
खाना है टक्क उहाँहरूलाई ल एकदम आनन्द लाग्यो। आजको भोजन सेवा चाहिँ हामी यहाँ आएको छौँ। आजको बर्थडेको दिन चाहिँ बुवा आमालाई भेटेर उहाँहरूसँग भोजन सेवा गरौँ भनेर म आएको छु है त। हजारौँ होइन लाखौँ शुभकामना, होइन लाखौँ होइन करोडौँ हो। आशीर्वाद लागोस् होइन। यो फुल त
बहिनी आऊ न, तिमीहरू राखेर आइहाल्नु।
कपाल त कस्तो राम्रो छ है,
अहिले फेरि दाइको सबैभन्दा बढी फ्यानै कपालदेखि।
मेरो झन् फेभरेट हो।
लाग्यो यस्तै हो एकदम।
हजुर अँ हो, आउनु न, आउनु तपाईँ आउनु। बहिनी चल्नु न, आउनु।
अनि माला पूजा हो कि मालालाई चाहिँ यस्तो ढोगेर यहाँ राख्छु ल है। अब यो लाएर हिँड्यो भने त फेरि भागी दाइले त मङ्सिर आउन आँटो बिहे गर्न पो आँटो भन्ने हो। ल
ल दादा आउनु, तपाईँ पनि एउटा फोटो खिच्नु। बहिनी आउनु, एउटा पहिला हाम्रो फोटो सबैको लागि हाम्रो टिमवाला। आऊ बहिनी,
ए ल आउनु त हाम्रो फोटो खिचौँ ल।